हेलो फ्रेन्ड्स, के तपाईलाई यो कुरा नोटिस गर्नुभएको छ कि हरेक मानिसलाई धनी बन्ने इच्छा हुन्छ, तर कोही पनि त्यसको लागि रिस्क लिन चाहँदैन। यसको मतलब यो होइन कि जे जस्तो कुरामा पनि तपाईँले रिस्क लिनुहोस्, तर सोचेर सम्झेर क्यालकुलेटेड रिस्क लिनु एकदमै जरुरी छ। त्यसले त भन्ने गरिन्छ नि, केही पाउनुको लागि केही गुमाउनु जरुरी छ। प्राय मानिस पैसाको कमी पुरा गर्नको लागि काम यानि जबको खोजी गर्दछन् र जब गर्न लाग्दछन्। र तपाईँ पनि जब गरेर धनी हुन्छु र सोचे जस्तो लाइफस्टाइल बिताउँछु भन्ने सोच्नुहुन्छ भने तपाईँ पनि टोटल्ली नै गलत सोच्दै हुनुहुन्छ। किनभने a job is a short term solution for a long term problem. यानि जब गरेर तपाईँ त्यति पैसा कमाउन सक्नुहुन्न वा त्यो लग्जरियस लाइफ बिताउन सक्नुहुन्न जुन तपाईँले सोच्नुभएको हुन्छ। र रोबर्ट जो यो बुकको अथर पनि हुन्, उनी भन्दछन् तपाईँ पैसाको लागि काम गरेर कहिले पनि धनी बन्न सक्नुहुन्न। धनी मान्छे र गरिब मान्छे बिचको ठुलो अन्तर यो हो कि गरिब मान्छे पैसाको लागि काम गर्दछ भने धनी मान्छेको लागि पैसा काम गर्दछ। र यो कसरी म तपाईँलाई अगाडि बताउनेछु। अथर भन्छन् हामी धनी हुनुबाट एक कदम मात्रै टाढा छौँ। यदि तपाईँ जब गर्दै हुनुहुन्छ भने पनि तपाईँ जबलाई कन्टिन्यू गर्दै मैले अब भन्ने कुराहरू अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई पैसा यानि मनी सम्बन्धी नलेज छैन र जान्न चाहनुहुन्छ कि पैसा कसरी काम गर्दछ भने आउनुहोस् आज म तपाईँलाई त्यस सम्बन्धी केही टिप्स बताउँछु रोबर्ट कियोसाकीको best selling book Rich Dad Poor ड्याडबाट, जसले मेरो लाइफमा त थुप्रै चेन्जहरू ल्याएको छ र म 100% स्योर छु कि यसले तपाईँको जीवनमा पनि अनएक्सपेक्टेड चेन्ज ल्याउनेछ। सो आउनुहोस् सुरु गरौँ। रोबर्ट भन्छन् जब उनी सानो थिए तब उनका दुईजना बुवा थिए, यानि उनको दुईवटा ड्याड थिए। एउटा उनको ड्याड जसलाई उनी पोर ड्याड भन्थे र अर्को उनको साथीको ड्याड जसलाई उनी रिच ड्याड भन्थे। उनको दुवै ड्याडहरूको नलेजको कुरा गर्ने हो भने पोर ड्याड जो रोबर्टको ड्याड थिए उनी हाइली एजुकेटेड थिए, धेरै पढेका थिए र एउटा टप युनिभर्सिटीमा लेक्चरर थिए, तर पनि उनी त्यति पैसा कमाउन सक्दैन थिए। र अर्को साइडमा उनको रिच ड्याड थिए जसले 8 स्ट्यान्डर्ड पनि यानि 8 क्लास पनि पास गरेका थिएनन् र उनी पछि गएर हवाईको नै रिचेस्ट मानिस बन्न पुगे। रोबर्ट भन्छन् दुवै ड्याडले उनीलाई एडभाइस दिने गर्थे, इन्फ्लुएन्स गर्ने गर्दथे, तर दुवैको एडभाइस टोटल्ली नै डिफ्रेन्ट हुन्थ्यो। जस्तै पोर ड्याड भन्ने गर्थे कि राम्रोसँग पढ ताकि पछि गएर तिमीले राम्रो कम्पनीमा जब पाउनेछौ, जुन प्राय हामी सबैको ड्याडले भन्ने गर्नुहुन्छ, इन्क्लुडिङ मेरो ड्याडले पनि। र त्यहीँ रिच ड्याड भन्नुहुन्थ्यो राम्रोसँग मेहनत गरेर पढ ताकि पछि गएर तिमीले एउटा राम्रो कम्पनी किन्न सकौ या एउटा राम्रो कम्पनी खडा गर्न सकौ भनेर। र जब पैसाको कुरा आउँथ्यो पोर ड्याड भन्ने गर्थ्यो रिस्क नलिऊ, सेफ ठाउँमा मात्र इन्भेस्ट गर वा लगानी गर, जुन अगेन हामी प्रायको ड्याडहरूले भन्ने गर्नुहुन्छ। र त्यही रिच ड्याड भन्ने गर्थ्यो कि पैसाको मामलामा रिस्कलाई म्यानेज गर्न सिक, किनकि रिस्क पनि जरुरी छ। यसरी नै पोर ड्याड भन्ने गर्नुहुन्थ्यो कि एउटा राम्रो सरकारी जागिर खाऊ जसले पछि रिटायरमेन्टपछि पेन्सन दिन्छ र अरू सुविधा पनि दिन्छ। र त्यही रिच ड्याड भन्ने गर्नुहुन्थ्यो कि यदि तिमी फाइनेन्सियली इन्डिपेन्डेन्ट यानि धनी छौ भने किन चाहियो तिमीलाई सरकारको पेन्सन, त्यसैले फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सिक। र मेन पोइन्ट, पोर ड्याडलाई मात्र केही डलर सेभ गर्नलाई पनि गाह्रो पर्थ्यो भने रिच ड्याडले पैसाको राम्रो इन्भेस्ट क्रिएट गरेको हुन्थ्यो जसलाई उनी राइट ठाउँमा इन्भेस्ट गर्दथे। So point number 1, the rich don't work for money. Most of the people यानि प्राय मानिसको एउटा फिक्स प्राइस हुन्छ, यानि उनीहरू कहिले सोच्दैनन् कि म लाखौँ कमाउँछु। उनीहरूको मेन्टालिटी नै यो हुन्छ कि 25,000 या 50-60 हजारको जब पाए त लाइफ सेटल भइहाल्यो नि भनेर। र यसमा उनीहरू त्यस्तो काम पनि गर्दछन् जुन उनीहरूको प्यासन अन्तर्गत त पर्दैन नि, प्लस उनीहरू यो पनि बिर्सिन्छन् कि कमाउँदै गएपछि उनीहरूको खर्च उनीहरूको कमाइ अनुसारको हुन्छ भनेर, र आखिरमा उनीहरू जहाँको त्यहीँ हुन्छ। प्राय मानिसमा दुई कारणले यो प्राइस ट्याग हुने गर्दछ र त्यो हो फियर एन्ड ग्रिड, यानि डर र लालच। पहिला उनीहरूलाई डर हुन्छ कि काम पाएन भने के होला भनेर, सोसाइटीले के सोच्ला भनेर, रिलेटिभले के सोच्ला भनेर, र जब काम पाउँछन् तब त्यसलाई छोडेर अर्को कोही बेटर फिल्डमा सिफ्ट हुन सक्दैनन्, किनकि उनीहरूमा लालच यानि ग्रिड आउँछ कि यति भए पनि कमाइराखेको छु र पछि यो पनि भएन भने भन्ने सोच्दछन् र त्यहीँ अड्किएर बस्छन् र स्याटफुल्ली त्यही नै तिनीहरूको क्यारियर इन गर्दछन्। त्यसैले तपाईँ आफ्नो प्यासनलाई फलो गर्न सिक्नुहोस्, रिस्क लिन सिक्नुहोस्, किनकि life without risk can go nowhere. तपाईँसँग ट्रु लर्निङको लागि इच्छा हुनुपर्दछ, एनर्जी, प्यासन र बर्निङ डिजायर चाहिन्छ र हेर्नुहोस् तपाईँलाई आफै पैसा आउने बाटो कसरी देख्न थाल्नुहुन्छ भनेर। Point number 2, teach or learn financial literacy. Author यस बुकमा बारम्बार भन्ने गर्दछन् कि it's not how much money you make, it's how much money you keep. यानि कुरा यो होइन कि कति पैसा तिमी कमाउँछौ भनेर, तर कुरा त यो हो कि कति पैसा तिमी बचाउँछौ भनेर। त्यसैले अथर भन्छन् यसको लागि मानिसलाई फाइनेन्सियली लिटरेट हुनु जरुरी छ। जस्तै धनी मानिसहरू एसेट यानि पैसा जेनेरेट गर्दछन् भने गरिब वा मिडल क्लास मानिसहरू लाइबिलिटीहरूमा धेरै फोकस गर्दछन्। र यहाँ एसेट र लाइबिलिटिजलाई सिम्पल वेमा भन्नुपर्दाखेरि एसेट भनेको त्यस्तो चिज हुन् जसले तपाईँको पकेटमा पैसा हाल्छ अथवा इन्कम बढाउँछ, जस्तै तपाईँको जब, जग्गा, इन्भेस्टमेन्टहरू एसेट्रा। र लाइबिलिटिज भनेको त्यस्तो चिज हो जसले तपाईँको गोजीबाट पैसा लिएर जान्छ, जस्तै फ्रिज, टिभी, सोफा सेट, तपाईँको घर भाडा र अरू कुनै तपाईँको लग्जरियस चिजहरू। यहाँ मैले तपाईँले यो लग्जरियस चिजहरू नकिन्नु भनेर भन्न खोजेको होइन, तपाईँ सब किन्नुहोस्, तर जब तपाईँसँग इनफ एसेट छ तब मात्र। र यो कुरालाई म नेक्स्ट टपिकमा राम्रोसँग बुझाउनेछु। So topic number 3, pay yourself first. तपाईँ आफ्नो फर्स्ट स्यालेरी आउनु बित्तिकै के गर्नुहुन्छ? पक्कै पनि घरको भाडा तिर्नुहुन्छ होला, बच्चाहरूको स्कुलको फी तिर्नुहुन्छ होला, रासनको सामान किन्नुहुन्छ होला र अरू अरू, र पैसा लास्टमा बच्यो भने सेभ गर्नुहुन्छ होला, होइन? यदि तपाईँ यसो गर्नुहुन्छ भने यो सरासर गलत हो। अथर भन्छन् तपाईँले सबैभन्दा पहिले आफ्नो कमाइ आफ्नो लागि सेभ गर्नुपर्छ। स्यालेरी आउने बित्तिकै बिना अरू केहीमा खर्च गरी तपाईँ आफ्नो स्यालेरीको 10% सेभ गर्नुहोस् र याद राख्नुहोस् यो मिनिमममा पनि 10% हुनुपर्छ नै पर्छ। र यसो गर्नाले तपाईँले हरेक मन्थमा आफ्नो 10% सेभ गर्न सक्नुहुन्छ। र अब तपाईँले यसलाई मात्र ब्याङ्कमा राख्ने काम नगर्नुहोस्, किनकि यसले तपाईँको पैसालाई बढाउँदैन र बढाए पनि धेरै थोरै इन्ट्रेस्टमा मात्र। सो तपाईँले यो पैसालाई इन्भेस्ट गर्नुहोस् प्रपर इन्भेस्टिङ अप्सनमा, जस्तो स्टक मार्केट यानि सेयर बजार, बन्ड्स, कुनै पनि कम्पनीको डिभेन्चरहरूमा, रियल इस्टेट यानि जग्गा किन्ने वा सोको कारोबारहरूमा, म्युचुअल फन्ड, इन्सुरेन्स पोलिसी र आदि आदि अरू कुरामा। र यदि तपाईँसँग कम पैसा छ भने पहिले तपाईँ 5-6 मन्थसम्म त्यसलाई कलेक्ट गर्नुहोस् र त्यसलाई तपाईँ इन्भेस्ट गर्नुहोस् त्यसपछि। र यहाँ तपाईँको पैसा तपाईँको लागि काम गर्दछ र दिन प्रतिदिन मेहनत गर्दछ र ग्रो गर्दछ बिना तपाईँको कुनै मेहनतको। सो याद राख्नुहोस्, the poor works for money, the money works for rich. र यदि तपाईँलाई माथिको इन्भेस्टिङ अप्सन सम्बन्धी जानकारी छैन भने तपाईँ इन्टरनेटमा थुप्रै भिडियो यो सम्बन्धी बनाएका छन्, त्यसमा त्यहाँबाट हेर्न सक्नुहुन्छ। वा म तपाईँको लागि चाँडै नै यो सम्बन्धी भिडियो पनि प्रोभाइड गर्नेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Fourth point, mind your own business. World famous company मेकडोनाल्डको owner mister डोनाल्डले एक दिन एक कलेजमा सिरिज अफ लेक्चर दिने क्रममा एउटा क्वेसन सोधे कि मेरो बिजनेस के को हो भनेर। अब यो त सबैलाई थाहा भएको कुरा हो कि उनको बिजनेस ह्यामबर्गरको हो भनेर, र सबै व्यक्तिले त्यही नै भने। र सबैलाई गलत बताउँदै भने उनको बिजनेस हो रियल इस्टेटको, यानि जग्गा किनबेच र जग्गाको कारोबार सम्बन्धीको। किनकि जुन जुन ठाउँमा उनको ब्रान्चहरू छन् त्यस ठाउँको किमत यति धेरै छ कि उनको बर्गर बेचेको पैसाभन्दा धेरै पैसा रियल इस्टेट बिजनेसबाट आउँछ। सो तपाईँलाई पनि जरुरत छ एउटा बिजनेस अथवा इन्भेस्टिङ, जुन तपाईँ जब गर्दा गर्दै पनि गर्न सक्नुहुन्छ। मैले अगाडि भनेको इन्भेस्टिङ अप्सनहरूमा वा अहिलेको अनलाइन जब, मार्केटिङ वा मैले जस्तै युट्युबमा भिडियोज अपलोड गरेर वा फेसबुक पेज बनाएर पनि तपाईँले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। So at last, fifth point, the history of taxes and power of corporation. पहिले जमानामा ट्याक्स लगाइन्थ्यो धनीबाट लिएर गरिबलाई दिनको निम्ति। पछि सरकारको बढ्दो भोगको कारण यो ट्याक्स गरिबमा पनि लगाइन थाल्यो र अहिले रियालिटी यो छ कि रिचहरूलाई ट्याक्स लगाइँदैन र पोरहरू यानि अप्पर मिडल क्लास र पोरहरूलाई मात्र ट्याक्स लगाइन्छ। यसमा यानि ट्याक्सेसनमा धनीहरू अलि बाठा भएर आए। उनीहरू आफ्नो पैसा कर्पोरेसनमा लगाउँदै थिए जहाँ धेरै थोरै ट्याक्स हुन्थ्यो, किनकि कर्पोरेसन यानि बिजनेस कम्पनीले थुप्रै मानिसको लागि इम्प्लोइमेन्ट यानि रोजगार दिने भएकाले त्यसलाई सरकारले धेरै ट्याक्स लगाउँदथे, लगभग 3%, 2%। र इन्भेस्टरहरू छन् जो त्यस्तै बिजनेसको लागि पैसा लगाउँथे उनलाई लगभग 0% भन्न सकिन्छ। र यता लेफ्ट साइडमा हेर्ने हो भने जब गर्ने वा इम्प्लोइको लागि 18 देखि 40% ट्याक्स लिन्थ्यो भने तल सेल्फ इम्प्लोइड यानि आफ्नो सानो व्यवसाय यानि कपडा पसल, जुत्ता पसल र यस्ता खालका व्यापारीहरूलाई 45 देखि 55% ट्याक्स असुल गरिन्छ। सो यदि तपाईँ पनि धनी बन्नु छ भने आफूलाई सक्दो राइट साइड वा राइट क्वाड्रेन्टमा राख्ने कोसिस गर्नुहोस्। र यदि तपाईँ जब गर्दै हुनुहुन्छ भने जब गरेर पनि तपाईँ कहीँ इन्भेस्टिङ गरेर आफ्नो पैसालाई काममा त लगाउन सकि नै हाल्नुहुन्छ। सो लास्टमा भन्नुपर्दाखेरि तपाईँ पैसाको लागि काम नगर्नुहोस्, बल्कि केही सिक्नको लागि काम गर्नुहोस्। र मेन लास्ट पोइन्ट, तपाईँ कहिले पनि आफूलाई म यो कमाउन सक्दिनँ वा ममा त्यो क्यापेबिलिटी छैन र म त्यो किन्न सक्दिनँ भनेर नभन्नुहोस्। यसको सट्टा म त्यस चिजलाई कसरी किन्न सक्छु भनेर फोकस गर्नुहोस्, जसले तपाईँको दिमागलाई एक्सर्साइज गराउँछ र त्यसले तपाईँलाई त्यो चिजलाई एफोर्ड गर्नुको लागि पोसिबल आइडियाहरू निकालेर दिन्छ। यो याद राख्नुहोस् कि पैसा भनेको पावर हो, money is power, but तर your brain is the most powerful thing ever made in this world. त्यसैले पैसा कमाउनको लागि र पैसालाई काममा लगाउनको लागि यसलाई सक्दो भरपुर युज गर्नुहोस्। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सख्त जरुरत छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.